दिन मन छ, मन छ, मन छ, मन छ।
सुन्नुहोस् है दिदी बहिनी, सुन्नुहोस् है दाजु भाइ,
संसदको भोट कसलाई? डकेन्द्र लिम्बूलाई। संसदको भोट कसलाई? डकेन्द्र लिम्बूलाई।
सत्यसँग सत्सङ्ग गर्ने
अन्यायसँग नडग्ने
आदिवासी शोषित शिल्पी पीडितका मनको
इलामेले एकै स्वरमा स्वतन्त्र उम्मेद्वार भन्छ, भन्छ, भन्छ।
दिलैदेखि डकेन्द्रलाई भोट।
बृहत चुनावी आमसभालाई अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन संयुक्त राज्य अमेरिका स्थित मिचिगन युनिभर्सिटीमा अध्यापनरत प्राध्यापक डाक्टर तथा आजको प्रमुख अतिथि वक्ता डाक्टर महेन्द्र सुन्दर लाहोटीज्यू, त्यसै गरी मञ्चमा आसीन पूर्व मन्त्री विश्वेन्द्र पासवानज्यू, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका विभिन्न घटकका मञ्चमा आसीन शीर्ष नेतृत्वज्यूहरू, विभिन्न सञ्चार माध्यमका मिडियाकर्मी मित्रहरू, त्यसै गरी यो आगामी आसन्न वैशाख 15 गते सम्पन्न हुन लागिरहेको उपनिर्वाचनलाई उपयोग गरी म स्वतन्त्र साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई अत्यधिक बहुमतले विजयी गराउन अत्यन्तै उत्साहजनक ढङ्गले भेला हुनुभएका आम मतदाता दाजुभाइ दिदीबहिनीहरू, पहिचानका लागि युवा भाइहरू, कलाकार भाइ बहिनीहरू, साथै उपस्थित आम जनसमुदायहरू, आज यो माई नगरपालिकाको कलकत्ते भन्ने ठाउँमा यहाँहरूको उपस्थिति देख्दा साँच्चै नै यहाँहरूको स्वतन्त्र साझा उम्मेद्वार म डकेन्द्र सिंह थेगिम 100मा 100% आगामी सम्पन्न हुन गइरहेको उपनिर्वाचनमा म विजयी भइसकेको जस्तो मलाई आभास लाग्छ। मलाई विश्वास लाग्छ तपाईँहरू आज यहाँ त्यसै उपस्थित हुनुभएको छैन कि तपाईँहरू यो वैशाख 15 गते यसरी नै अत्यन्त उत्साहजनक ढङ्गले यहाँहरूको उपस्थिति भएर आफ्नो मतदान केन्द्रबाट मलाई मुढा छाप चिन्हमा अत्यधिक बहुमतले चिन्ह छाप लगाई विजयी गराउनुहुनेछ भन्ने मलाई विश्वास छ। मेरो बारेमा पूर्ववक्ता मित्रहरूले, बुद्धिजीवी आदरणीय नेताजीहरूले धेरै बताइसक्नु भएको छ। म साझा स्वतन्त्र उम्मेद्वार हुँ। म सुरुमा पहिचान पक्षरत आन्दोलनकर्मीहरूको तर्फका 41 घटकको मात्रै आफू साझा स्वतन्त्र उम्मेद्वार ठान्थे, तर समय बित्दै जाँदा, घटनाक्रम बढ्दै जाँदाखेरि आज म 41 घटक मात्रै नभएर सम्पूर्ण इलामेली जनताका साझा उम्मेद्वार, स्वतन्त्र बौद्धिक जमातका साझा उम्मेद्वार, बुद्धिजीवी न्यायप्रेमी जनताका साझा उम्मेद्वार, यति मात्र नभएर सिङ्गो मुलुकको स्वतन्त्र साझा उम्मेद्वार बन्न पाउँदा मलाई ज्यादै खुसी लागिराखेको छ।
अघि हाम्रा आदरणीय नेता कुमार लिङ्देनज्यूले भन्नुभएको छ, आज यो 2 नम्बरको जुन उपनिर्वाचन हुन लागिराखेको छ आसन्न वैशाख 15 गते, यो विश्वले हेरिराखेको छ, विश्वले च्याइराखेको छ। नेपालका एउटा हेभीवेट प्रतिनिधि सभा सदस्य सुभाष नेम्बाङज्यू, जसको देहावसान पछाडि यो उपनिर्वाचन जो हुन लागिराखेको छ, यो उपनिर्वाचनमा जम्मा हाम्रो 19 जना उम्मेदवारी परेको छ र यो उम्मेदवारी 19 जना मध्ये एकजना मात्रै म त्यस्तो उम्मेदवार बनेको छु जसले पहिचानको मुद्दा बोकेर म अगाडि बढेको छु, जसले जनताको हक र अधिकारका कुरा र आत्मनिर्णयको अधिकार सहितको सङ्घीयताको विषयलाई लिएर म अगाडि बढिरहेको छु। र मेरो विपरीत अथवा म भन्दा बाहेक यो अरू बाँकी 18 जना उम्मेदवारहरूले यो विषय बोक्नु भएको छैन। यो पक्का कुरो, यो तपाईँहरूलाई म भन्न चाहन्छु। त्यसैले कसै कसैले भन्ने गर्छन् यो एकजना उम्मेदवार भोलि विजयी भएर के गर्न सक्छ भन्ने कुरा पनि उठेको तपाईँहरूले सुन्नु भएको छ। तर सधैँ विभिन्न आमसभाहरूमा भन्ने गरिन्छ, मलाई तपाईँहरूले निर्वाचित गराई पठाउनु भयो भने निश्चित रूपमा तपाईँहरूको एजेन्डा म बोकेर जानेछु र जम्मा 275 जना प्रतिनिधि सभा सदस्य मध्येमा 274लाई एकापट्टि राखेर एकजना मलाई राखेर जोख्ने हो भने तिनीहरूको ओजनभन्दा मेरो ओजन बढी हुनेछ, किनभने मैले त्यस्तो एजेन्डा बोकेर आएको छु। मैले ती एजेन्डाहरू जो 275 जनाले कसैले उठाउन सक्दैनन् त्यस्तो एजेन्डा म बोक्नेछु र त्यो 274 जना जो प्रतिनिधि सभा सदस्यमा पठाइन्छ तिनीहरूले कस्तो एजेन्डा बोक्छन् त भन्दाखेरि केवल उनीहरूले पार्टीका चाहिँ शीर्ष नेताहरूको एजेन्डा र पार्टीले मनोनयन गरेको, पार्टीले पारित गरेको भन्दा बाहिर यिनीहरूले एजेन्डा बोक्न सक्दैनन्। त्यसो हुनाले पार्टी र शीर्ष नेतृत्वहरूको भन्दा बाहिर म एउटा स्वतन्त्र उम्मेदवार म विजयी भएर गएँ भने म तपाईँहरूको एजेन्डा बोकेर जानेछु, म तपाईँहरूको विचार बोकेर जानेछु, म तपाईँहरूको पृष्ठभूमिमा म अत्यन्तै छाती खुलाएर म त्यहाँ बुलन्द आवाज उठाउनेछु। यति कुरा तपाईँहरूले विश्वास गर्नुहोस् र मलाई विजयी गरेर पठाउनुभयो भने तपाईँहरूको शिर निहोराउने काम म कदापि गर्ने छुइनँ। मेरो बारेमा अघि भनिसकेको छ, भनिसक्नु भएछ। म एउटा धार्मिक पृष्ठभूमिमा पनि हुर्किएको जन्मेको हुँ अथवा परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको छत्र छायामा म 20 वर्षसम्म मैले सेवा गरेको छु र यो मेरो उम्मेदवारीको कारणले मात्रै त्यो मेरो जिम्मेवारीबाट मुक्त भएर अहिले म स्वतन्त्र एउटा उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मलाई गुरुजीले कहिल्यै पनि ढाँट्नुहुन्न, छल्नुहुन्न, षड्यन्त्र गर्नुहुन्न भन्ने लामो समयसम्मको मलाई जुन शिक्षा ज्ञान दिनुभएको छ त्यो कुरा अब तपाईँहरूसँग यो लागू हुनेछ। मैले तपाईँहरू समक्ष कुनै उम्मेदवारहरूले आएर चाहिँ ढाँटेर म यो गर्छु, त्यो गर्छु, यस्तो दिन्छु, त्यस्तो दिन्छु, त्यसरी म कहिले गर्ने छुइनँ र मैले जे गर्न सक्छु, तपाईँलाई जे दिन सक्छु त्यो मात्रै भन्नेछु र म तपाईँहरू समक्ष कहिल्यै पनि षड्यन्त्र गर्ने छुइनँ। मैले माङसेबुङको माटोलाई समातेर मेयर हर्कराज साङपाङसँग मैले त्यो माङसेबुङको माटो छोएर मैले बोलेको छु। त्यो मेरो चाहिँ एउटा शपथ हो, त्यो मेरो एउटा बाचा हो, त्यो मेरो एउटा प्रतिबद्धता हो। त्यसो हुनाले म यो कुरा तपाईँहरूसँग समक्ष राख्न चाहन्छु। अर्को कुरा के हो त भन्दाखेरि म अहिलेसम्म कुनै विदेशमा गएको पनि छुइनँ, विदेशी भूमिमा मैले अध्ययन गर्ने अवसर पनि पाएको छुइनँ। मैले यही भूगोलमा जन्मिएँ, यही भूगोलमा हुर्किएँ, यही भूगोलमा मैले टिचिङ गरेँ 20-25 वर्षसम्म र यही भूगोलका विद्यार्थी भाइ बहिनीहरूसँग खेलेँ, यहीँका दाजुभाइ दिदीबहिनीसँग उकाली ओह्राली गरेँ, यही भूमिमा मैले कृषि जीवन पनि मैले अनुभव गरेँ र यही भूगोलमा कुन कुन ठाउँमा के के समस्या छ त्यो कुरा पनि म राम्ररी बुझ्न सक्छु। त्यसो हुनाले अब तपाईँले मलाई निर्वाचित गरी पठाउनु भयो भने तपाईँहरूको भित्र समस्याहरू के छन्, त्यो समस्या चाहिँ एउटा साझा समस्या, इलामेली जनताको समस्या र सिङ्गो देशको जनताको समस्याको रूपमा मैले ग्रहण गरेर म अगाडि बढ्नेछु। त्यो कुरामा यहाँसँग म प्रतिबद्धता व्यक्त गर्दछु र म लामो समय लिन चाहन्न। सबै कुराहरू को उम्मेदवार कस्तो हो, कुन पार्टीले के गरिरहेछ, यो कुरा तपाईहरूलाई मैले भन्नु परिरहेको छैन, यो दोहोरिन्छ पनि र धेरै हाम्रा पूर्व वक्ता मित्रहरूले बोल्नु भएको छ। र अझै र बाँकी आजको प्रमुख अतिथि वक्ता प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लाहोटीजी हुनुहुन्छ। र म प्रतिनिधि सभामा चुनिएर गएँ भने म के के गर्न सक्छु, छोटकरीमा मैले यहाँ बुँदागत रूपमा म के के कुरा उठाउँछु भन्ने कुरा म यहाँ बताउन चाहन्छु। र पहिलो कुरा, म मेरो पृष्ठभूमि नै यो पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिबाट भएको छ र यसैले मलाई एउटा नेता र नेतृत्वको रूपमा उभ्याएको छ। त्यसो हुनाले मलाई पहिलो रूपमा म सङ्घीय प्रतिनिधि सभामा निर्वाचित गरेर पठाउनु हो भने पहिचान र अधिकारबारे सङ्घीय प्रतिनिधि सभामा म कुरा उठाउनेछु, बुलन्द आवाज उठाउनेछु। यो कुरा अरू प्रतिनिधि सभा सदस्यले उठाउन सक्दैन। मैले भने नि, मैले उठाउने केही कुराहरू त्यस्ता कुराहरू छन् जुन कुरा अरू 274 जनाले उठाउन सक्दैन। त्यो कुरा हो पहिचान र आत्मनिर्णय अधिकार सहितको सङ्घीयता। अर्को हो मुलुकमा भइरहेको व्याप्त भ्रष्टाचार, अनियमितता र घुसखोरीलाई नियन्त्रण गर्ने। अहिले मुलुकमा त्यही कुरा छ जसले गर्दा आज हाम्रो मुलुक एसियाको सबैभन्दा गरिब मुलुक, कुनै पनि समय भारत, भुटान, अमेरिका, सरी युरोपलाई ऋण दिन सक्ने क्षमता राख्ने नेपाल आज विश्वको सबैभन्दा गरिब र एसिया महादेशको सबैभन्दा तल्लो स्तरको देशको रूपमा अहिले विकसित भएको छ। अब त्यस्तै गरेर तेस्रो, संविधानमा व्यवस्था भए अनुसारको विशेष संरक्षित र स्वायत्त क्षेत्रबारे कानुनी व्यवस्थाको लागि म बुलन्द आवाज उठाउनेछु। संविधानमा व्यवस्था विशेष संरक्षित र स्वायत्तताको बारेमा उठेको छ, राखिएको छ, तर त्यो अहिलेसम्म कुनै पनि सङ्घीय प्रतिनिधि सभा सदस्यले उठाउनु भएको छैन। यसको बारेमा म बुलन्द आवाज उठाउनेछु। र अर्को अहिलेसम्म सङ्घीय प्रतिनिधि सभाका सदस्यले उठाउन नसकेको कुरा, एकपटक उठेको तर फेरि उठाउँदाखेरि आफू कारबाहीमा परिन्छ भनेर कसैले पनि उठाउन नसकेको कुरा के छ त भन्दाखेरि सन् 2007 मा संसदद्वारा बहुमत पारित ILO 169 बारे यसलाई सक्रिय बनाउनको लागि बुलन्द आवाज उठाउने मेरो एउटा प्रतिबद्धता छ। सन् 2007 सालमा सङ्घीय संसदद्वारा ILO 169 बहुमत रूपले पारित भएको छ, तर त्यो अहिले कसैले पनि त्यो आवाज उठाउन सकेको छैन। किनभने त्यो आवाजमा त्यो कुरा उठाउँदाखेरि हाम्रो यो देशको आदिवासी जनजाति भूमिपुत्र रैथानेहरूको त्यहाँ चाहिँ विशेष हक र अधिकार छ। जलको कुरा उठेको छ, उठ्छ, जमिनको कुरा उठ्छ र जङ्गलको कुरा उठ्छ। जल, जमिन, जङ्गल यी चाहिँ महत्त्वपूर्ण कुराहरू हुन् र यो कुरा उठायो भने अरूलाई कारवाही हुन्छ। र अब यसरी नै धेरै कुराहरू हुन्छन्। त्यो कुराहरू ती जे जे कुराहरू उठाउनु पर्ने हो, म 41 घटक लगायत विभिन्न स्वतन्त्र बौद्धिक व्यक्तित्वहरूको एउटा साझा उम्मेद्वार भएकोले मैले त्यो सङ्घीय प्रतिनिधि सभामा के के कुरा उठाउनु पर्छ सबैभन्दा पहिले म गोलमेज सम्मेलन गर्छु साथीहरूसँग। त्यो गोलमेज सम्मेलनमा चाहिँ उहाँले मलाई एउटा निर्देश गर्नुहुन्छ र त्यही अनुसारको म कुराहरू उठाउनेछु। अब त्यसपछि यहाँको समस्याहरूको बारेमा म आज माई नगरपालिकामा लगभग 8-9 बजेतिर यहाँ आइपुगेँ। यहाँको जनताको आवाजहरू 3-4वटा कुराहरू उठेको मैले यहाँ टिपेको छु। यो माई नगरपालिका 678मा भूमि सम्बन्धी समस्या, सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासको समस्या रहेछ। यो कुरा मेरो पहिला ध्यान जानेछ। मलाई निर्वाचित गरी पठाउनु भए यो कुरामा मेरो यो चाहिँ सङ्घीय प्रतिनिधि सभामा म बुलन्द आवाज उठाउनेछु। अनि अर्को चाहिँ के एउटा आकाङ्क्षा रहेछ भने यो ठाउँको पहाडको शीतल निर्मल खाने पानीको व्यवस्था, माथिबाट चाहिँ मूल थापर ल्याएर चाहिँ यहाँ यो 6, 7, 8 नम्बर वार्डमा चाहिँ नि पहाडको शीतल पानी, एकदम निर्मल स्वच्छ पानी खाने त्यो व्यवस्था गर्ने, त्यो म एउटा प्रतिबद्धता गर्दछु। र सिँचाइको आवश्यक व्यवस्थाको लागि पनि म यहाँहरूको लागि म आफ्नो आवाज उठाउनेछु। र अर्को कुरा, यहाँ यो माई नगरपालिकामा धेरै खहरे खोलाहरू रहेछन् र यो देखिन्छ पनि। यसले धेरै यो कृषियोग्य भूमिहरू कटान गरिराख्ने, अनि फेरि एक साल बगाउने, 2-3 साल फेरि खेत बनाएर चाहिँ त्यहाँ सिँचाइ गर्ने, कृषिको व्यवस्थापन गर्ने, फेरि केही वर्ष पछाडि ठुलो बाढी आयो भने फेरि त्यसलाई बगाएर लैजाने एउटा ठुलो समस्याले गर्दाखेरि यहाँको कृषकलाई धेरै ठुलो समस्या भएको देख्छु। त्यसले गर्दाखेरि ती खहरे खोलाहरूमा तटबन्धनको व्यवस्था गर्ने गरी म आवश्यक व्यवस्था गर्नेछु। त्यसै गरेर धेरै हाम्रा युवाहरू, यहाँका नागरिकहरूको चाहिँ रोजगारीको व्यवस्था छैन, हाम्रा धेरै दुःख छ र हाम्रा ठुल्ठुला उद्योगहरू भन्दा पनि साना र मझौला उद्योगहरूको चाहिँ व्यवस्थाको लागि म पहल गर्नेछु। त्यसले गर्दाखेरि हाम्रा देशका युवा, वृद्ध अथवा यहाँ कोही सक्षम व्यवसायीहरू, पेसा गर्ने व्यक्तिहरूको चाहिँ आय वृद्धि हुन सकोस्, त्यो कुरा गर्न सक्छु। यो कुरामा म प्रतिबद्ध, यो कुरा उठाउनेछु र यसको लागि म व्यवस्था गर्नेछु। अर्को कुरा, हाम्रो यो इलाम जिल्ला मात्रै नभएर सिङ्गो मुलुकमा एउटा युवाहरूको एउटा स्वरोजगार व्यवस्था, आज दैनिक 700 जना युवाहरू विदेशिन्छन्। त्यो युवाहरू भनेका देश निर्माणका निमित्त, देश विकासको निमित्त अत्यन्त एउटा दक्ष र शक्तिशाली युवा शक्ति हुन्, जुन कुरा आज हामीले बाहिर निर्यात गरिराख्नु पर्ने अवस्था छ। र धेरै युवाहरूको इच्छा मैले के पाएको छु भने अर्काको मुलुकमा गएर 50-60 हजार रुपियाँ लिनु अथवा लाख 1.5 लाख रुपियाँ खानुभन्दा यो मुलुकमा कम्तीमा पनि 10,000 रुपियाँसम्म मात्र पायौँ भने हामी अर्काको मुलुकमा सेवा गर्न जाने थिएनौँ, यही मुलुकमा सिस्नो ढिँडो रोटी खाएर भए पनि आफ्नो देशको विकास गर्ने थियौँ भन्ने कुराहरू चाहिँ धेरै ठाउँमा युवाहरूको कुरा उठाइएको छ मैले चाहिँ भोट माग्दै जाने क्रममा। त्यसो हुनाले युवाहरूको लागि स्वरोजगारको व्यवस्था र युवाहरूलाई के गर्दा चाहिँ बाहिर जानबाट रोक्न सकिन्छ त्यसबारेमा चाहिँ आवश्यक रूपमा विशेष एउटा एक्सपर्टिजहरूको, दक्ष व्यक्तिहरूको चाहिँ एउटा समूह लिएर त्यसको चाहिँ एउटा उहाँहरूको सहयोग लिएर त्यो मुलुकको सिङ्गो समृद्धि र विकासको लागि यसको साथसाथै युवा शक्तिलाई नियन्त्रण गर्न अथवा बाहिर जानबाट रोक्नको निमित्त आवश्यक व्यवस्था गर्नेछु। र यति मात्रै होइन, हाम्रो मुलुकमा त्यस्ता धेरै बौद्धिक व्यक्तिहरू छन्, जस्तो उदाहरणको लागि प्राध्यापक डाक्टर महेन्द्र लाउतीज्यू यहीँ हाम्रो सामु हुनुहुन्छ। उहाँले चाहिँ मिचिगन युनिभर्सिटीमा कुइरेहरूलाई पढाउनुहुन्छ, त्यस्तो दक्षता राख्नुहुने यहाँ सयौँ हजारौँ युवाहरू हुनुहुन्छ र त्यसलाई अङ्ग्रेजी भाषामा टेक्निकल वर्डमा ब्रेन ड्रेन भनिन्छ। त्यो ब्रेन ड्रेनको समस्या अथवा देशमा चाहिने आवश्यक जनशक्ति चाहिँ विदेशमा गएर उहाँले चाहिँ आफ्नो बुद्धि बेचेर त्यो देशलाई विकास गर्न सहयोग पुर्याउँछ, तर पुर्याइराखेको हुन्छ, तर आफ्नो देशमा चाहिँ सबै एकदमै कम शिक्षित, राम्रो दक्ष किसिमको जनशक्ति बिना नभएको, त्यसै गरेर केटाकेटी वृद्ध मात्रै भएकोले यो हाम्रो देश धेरै पछि परेको छ। त्यसो हुनाले त्यस्ता बौद्धिक व्यक्तित्वहरूलाई देशमै देश विकासको लागि आवश्यक चाहिने ती बौद्धिक वर्गलाई रोक्नको निमित्त पनि आवश्यक व्यवस्था गर्ने मैले सोच लिएको छु। र यसका साथसाथै यो इलामलाई एउटा समृद्ध बनाउन यहाँहरूको यदि तपाईँले मलाई निर्वाचित गरी पठाउनु भएमा म तपाईँहरूको सुख दुःखको साथी बनेर यहाँको लागि समृद्धि, दिगो शान्ति र विकासको निमित्त म हरदम प्रयत्न गर्नेछु। र एउटा कुरा तपाईँले एउटा कुरा के कुरा चाहिँ बुझ्नुपर्छ भने अब चुनाव आउन धेरै दिन छैन, धेरै किसिमका टिकडमहरू अपनाउँछन्। तपाईँहरूलाई भेडा बाख्रा जस्तो किन्न खोज्छन्, तपाईँहरूलाई चाहिँ यसो मासु भात रक्सी दिएर पनि तपाईँहरूको मत किन्ने त्यस्तो किसिमको प्रयासहरू गर्छन्। र पटक पटक शासन सत्तामा पुगेर अरबौँ खरबौँ रुपियाँ चाहिँ उनीहरूले सम्पत्ति कमाएर बसेका छन्। उनीहरूले पैसा दिन र उनीहरूले चाहिँ विविध कुराहरूमा प्रलोभन पार्न उनीहरू पछि पर्दैनन्। तर तपाईँहरूलाई त्यसरी दिन्छन् भने, कसैले पैसा दिन्छ भने, कसैले चाहिँ विविध अरू प्रलोभनहरू दिन चाहन्छ भने तपाईँहरूले त्यो लिनुहोस्, बेसकी खानुहोस्, तर तपाईँले मुढा छाप चिन्हमा छाप लगाएर तपाईँले चाहिँ अत्याधिक बहुमतले विजय गराउनुहोस्। तपाईँको पार्टी आफ्नो ठाउँमा छ, त्यो पार्टी जतासुकै भए तापनि यसपटक यो मुढा छाप, मुढा चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराउनु भयो भने तपाईँको यो मेरो डकेन्द्र सिंह थेगिमको मात्रै विजय हुने छैन, यो तपाईँहरूको विजय हुनेछ र हाम्रो एजेन्डाको विजय हुनेछ र यो हाम्रो पहिचानको मुद्दाको विजय हुनेछ भन्ने कुरा यहाँहरूलाई दर्शाउँदै फेरि पनि यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, यो मुढा छाप चिन्हमा त्यो चिन्हमा पनि अलिकति हेरफेर गरेको छ। पहिले चाहिँ कैँचीदेखि मासतिर तलबाट हेर्दाखेरि, पुच्छरबाट हेर्दाखेरि कैँचीभन्दा मासतिर मुढा राखिएको थियो। अहिले चाहिँ आधिकारिक चाहिँ अलिक परतिर एउटा जुङ्गा भएको बुढो मान्छे देखिन्छ र त्यसभन्दा मासतिर मुढा राखेको देखिन्छ। त्यो तपाईँले ख्याल गर्नुहोला र तपाईँहरू जो जो चाहिँ त्यो चिन्ह देखाउनुहुन्छ, त्यो चिन्ह देखाउँदै सिकाउँदै जानुहुन्छ, त्यो कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि त्यो मैले निर्वाचन आयोगमा पनि सोध्नुपर्नेछ। र यही कुरा तपाईँहरूलाई म राख्दै आगामी उपनिर्वाचनमा तपाईँहरू सबै आफ्ना छर छिमेक, इष्टमित्र, कुल कुटुम्ब को को हुनुहुन्छ तपाईँले चाहिँ बोलाएर जो विदेश विदेशमा रहेकाहरूलाई चाहिँ कन्भिन्स गराएर तपाईँहरू चाहिँ सहभागी हुनुहोस् र मुढा छाप चिन्हमा छाप लगाएर अत्यधिक विजय गराई हाम्रो पहिचानको मुद्दा, हाम्रो देशलाई अब समृद्ध बनाउने, यो प्रदेश नम्बर 1 देखि सिङ्गो मुलुकभरि चाहिँ एउटा सिङ्गो देशको दिगो शान्ति, विकास र समृद्धिको लागि विजय गराइदिन हुन म विनम्र अनुरोध गर्दै मेरो छोटो शब्द छोटो बनाई यहीँ शेष गर्दछु। धन्यवाद, आशीर्वाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।